नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। प्राइम स्टोरीको आजको यस श्रृङ्खलामा हामी राजधानीको शान, धेरै व्यक्तिलाई व्यक्तित्व बनाइसकेको यो स्कुल दरबार हाई स्कुलको चर्चा गर्दैछौँ। यति बेला केही समय अगाडिसम्म अथवा भन्नुपर्दा फेरि यो वर्तमान समयमा, यो वर्तमान परिप्रेक्ष्यमा दरबार हाई स्कुलको पठन पाठन खस्कदो थियो। अझ त्यसमाथि 2072 साल वैशाख 12 को भूकम्पको त्यो ठुलो धक्काले यसको भौतिक संरचनामा पनि क्षति पुर्याएको छ। यति बेला पुनर्निर्माणको चर्चा भइरहेको छ। कसैले भन्छ पुरानै शैली पुरानै स्वरूपमा यसलाई पुनर्निर्माण गर्नुपर्छ, कसैले भन्छ आधुनिक स्वरूप यसमा दिनुपर्छ। चाहे जेसुकै होस्, यसको ऐतिहासिकता मार्नु भएन, यसलाई पुनर्निर्माण गराएर फेरि पनि यसमा स्कुल सञ्चालन गर्नुपर्छ। यसको पुनर्निर्माणको तयारी के छ, कसरी गरिँदैछ देखाउँदैछौँ, यो हेर्नुहोस्। कुनै बेला दरबारियाका छोराछोरी पढ्ने काठमाडौँको दरबार हाई स्कुल अर्थात् भानु माविको भवन अहिले भराप जस्तो छ। 72 सालको भूकम्पले यस विद्यालयका अधिकांश भाग चर्काएको छ। पहिलो तल्ला र दोस्रो तल्ला जान डर मान्नुपर्ने अवस्था छ। 3 तल्ला रहेको दरबार हाई स्कुलको भवन त्यसै पनि पुरानो हो। त्यसमाथि 72 सालको भूकम्पले यसलाई अझै कमजोर बनाइदिएको छ। हालको यो संरचना निर्माण गर्दा परम्परागत निर्माण सामग्री प्रयोग गरिएको थियो। केही भागमा भने आधुनिक विधि र सामग्री पनि प्रयोग भएको थियो। तर पनि धेरै पुरानो भएका कारण विनाशकारी भूकम्प यो भवनले धान्न सकेन। परबाट हेर्दा भवन सग्लो देखिन्छ, तर यथार्थमा भित्रभित्रै चर्केको छ। कुन बेला कताको भाग गर्लम्म ढल्ने हो ठेगान छैन। दरबार हाई स्कुलमा दुईवटा विद्यालय सञ्चालनमा छन्। मूल भवनको हालत यस्तो भएपछि पठन पाठनका लागि अस्थायी छाप्रो बनाइएको छ। मूल भवनका तल्लो तल्लामा अहिले पनि पठन पाठन हुन्छ, तर ठिक यो बेला जाडो यामको बिदा भएकोले स्कुलमा विद्यार्थी छैनन्। राणा प्रधानमन्त्री जङ्गबहादुर राणाले दुनियाँका कुरा छाड, आफ्ना सन्तानलाई अङ्ग्रेजी पढाऊ भन्दै विद्यालय स्थापना गरेका थिए। विक्रम सम्वत 1910 सालमा स्थापना भएको दरबार हाई स्कुल नेपालकै पुरानो विद्यालय पनि हो। यो विद्यालयको इतिहास अन्यको भन्दा पुरानो छ। यो विद्यालयको ऐतिहासिक महत्व धेरै भएका कारण भवन पुनर्निर्माणका सवालमा पनि विभिन्न क्षेत्रबाट चासो व्यक्त गरिएको छ। मूलत यो भवन 100 वर्षभन्दा पुरानो होइन भन्ने मत पुरातत्व विभागको छ। 100 वर्ष पुरानो नभए पनि दरबार हाई स्कुलको मौलिकता नष्ट गरी पुनर्निर्माणको तयारी गरिएको छ। बसन्तपुर दरबार क्षेत्रका सम्पदाहरूको पुनर्निर्माण चीन सरकारको सहयोगमा भइरहेको छ। चीन सरकारले नै उपहारका रूपमा दरबार हाई स्कुलको भवन पनि बनाइदिने भएको छ। तर चिनिया प्राविधिकहरूले विद्यार्थी नै पढाउने हो भने पुरानै विधिबाट बनाउनु फेरि पनि जोखिमपूर्ण हुने भन्दै आधुनिक निर्माण सामग्री प्रयोग गर्नुपर्ने बताएको छ।
हालसम्मको योजना अनुसार दरबार हाई स्कुलको पुनर्निर्माण आधुनिक विधिबाटै हुनेछ, तर बाहिरी स्वरूप भने पुरानोको जस्तै हुबहु मिल्नेछ। दरबार हाई स्कुलको यो भवन नेपाली मौलिक शैलीमा छैन, यो बेलायती मोडलको भवन हो। यो धेरै पुरानो पनि होइन भन्ने तर्कलाई कतिपयले अस्वीकार गर्छन्। यो विद्यालयसँग सम्बन्ध राख्नेहरूको मत अनुसार पुरातत्व विभागको रेकर्डमै दरबार हाई स्कुल थिएन। भूकम्पपछि विवरण अद्यावधिक गर्दा मात्रै दरबार हाई स्कुलबारे त्यहाँका कर्मचारीले थाहा पाएका हुन्। पुरानो रेकर्ड नै नराख्ने पुरातत्व विभागले दरबार हाई स्कुल भवन पुरानो होइन भन्नु उचित नहुने तर्क गर्नेहरू पनि छन्। 72 सालको भूकम्पमा काठमाडौँ जिल्लामा मात्रै 625वटा सामुदायिक विद्यालयमध्ये 500वटा विद्यालय भवन क्षतिग्रस्त भएका थिए। ती 500 मध्ये दरबार हाई स्कुलको यो भवन पनि एक हो, तर यो विद्यालयको सम्बन्ध नेपालको इतिहाससँग जोडिएर आउने गर्छ। दरबार हाई स्कुलको भवनकै विषयमा चासो धेरैलाई छ। मूल चासो भनेको यो दरबार हाई स्कुलको पहिचान जोगियोस् भन्ने नै हो। पहिचान जोगाउने नाममा फेरि पनि कमजोर संरचना बनाएर जोखिम निम्त्याउन नहुने मत पनि बलियो गरी अगाडि आएको छ। दर्शकवृन्द, यति बेला हामीले पहिलो रिपोर्टमा देखाइहाल्यौँ दरबार हाई स्कुल अथवा भन्नुपर्दाखेरि यो भानु मावि, जसलाई बोलीचालीको भाषामा दरबार हाई स्कुल भनेर चिन्छौँ, जसलाई 2072 साल वैशाख 12 को भूकम्पले क्षतविक्षत बनाएको यो अवस्था रहेको थियो। अहिले यति बेला म यो उभिएको प्राङ्गण रहेको छ, यहाँमाथि केही कक्षाहरू थिए भानु माविका भने यतातिर पुस्तकालय छ र यो पुस्तकालयका पनि सामानहरू, त्यस्तै गरेर ऐतिहासिक दस्तावेजहरू, पुस्तकहरू बेचिएको छ भनेर हामीले खबर प्राप्त गरेका छौँ। यो सँगसँगै दर्शकवृन्द, यहाँको भौतिक संरचना यस्तो भइरहेको छ, तर यहाँको शिक्षाको अवस्था पनि खस्कतो छ। विगतमा सचिवदेखि, मन्त्रीदेखि, सांसददेखि दरबारियासम्मकाहरूले यो विद्यालयमा पठन पाठन गरेका थिए भनेदेखि आज आएर एउटा खरदारको, सरकारी कर्मचारी खरदारले पनि आफ्नो छोराछोरी पढाउनलाई आनाकानी गर्ने अवस्थासम्म पुगिसकेको छ। देखाउनेछौँ यो ब्रेकपछि। दर्शकवृन्द, यो त थियो कथा दरबार हाई स्कुलको। यति बेला दरबार हाई स्कुल राष्ट्रको बेथितिको एउटा कुरूप उदाहरण बनेको छ। दर्शकवृन्द, यसमा केही हदसम्म राज्य संयन्त्र दोषी होला, तपाईँ हामी दोषी होला, त्यस्तै गरेर दोषी ती व्यक्तिहरूको पनि छ जसले यहाँ पढेर आफ्नो भविष्य त निर्माण गरे र नेपाल सरकारका सचिव मन्त्री पनि भए, सांसद पनि भए, तर यो स्कुललाई हेर्न सकेनन्। आशा गर्छौँ यो पुनर्निर्माणको दौरानमा यो स्कुलले आफ्नो मौलिकता, आफ्नो इतिहासलाई आत्मसात गर्दै नयाँ शैलीमा, नयाँ ढाँचामा शिक्षाको गुणस्तरमा पनि सुधार गर्दै अगाडि बढोस् भन्ने हामी सबैको कामना, हामी सबैको अपेक्षा रहेको छ। यति भन्दै आजको यस प्राइम स्टोरीबाट म लगायत मेरो सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।
दरबार हाई स्कुलको भवनमा भानु मावि र नेपाल संस्कृत विश्वविद्यालयद्वारा सञ्चालित संस्कृत माध्यमिक विद्यालय सञ्चालनमा छन्। भानु माविमा 160 जना जति विद्यार्थी छन्। 21 जना शिक्षकहरू छन्। एक शिक्षकका भागमा औसतमा 8 विद्यार्थी पर्छन्। एकजना शिक्षकले ट्युसन सरह गरे पनि पढाउन सक्छन्। तर दुर्भाग्य यही विद्यालयको पढाइको स्तर दयालाग्दो छ।
कुनै बेला दरबारिएका सन्तान पढ्ने यो स्कुलमा अहिले सरकारी कर्मचारी कसैले पनि आफ्ना सन्तान पढाउँदैनन्। यो स्कुलमा अहिले घरेलु बाल श्रमिक, न्यून आय भएका जनताका छोराछोरी मात्रै पढ्छन्। शिक्षकहरूको ध्यान जागिर खानामा भन्दा माथि उठ्न नसकेको भनेर आलोचना पनि हुने गरेको छ। यस्तो बेहाल देशभरका अधिकांश सामुदायिक विद्यालयको पनि छ। विद्यालयका प्रधानाध्यापक हेमचन्द्र महतोको ध्यान भीएस निकेतनका विद्यार्थीको गुणस्तर कसरी बढाउने भन्नेमा केन्द्रित छ भन्ने गरिन्छ, किनभने उनी केही अगाडिसम्म भीएस निकेतनको संयोजक भएर काम गर्थे। भीएसमा प्रधानाध्यापक महतो संयोजक भएर काम गर्दा त्यहाँको शिक्षाको गुणस्तर लोभ लाग्दो हुने गर्छ। तिनै महतोको भूमिका दरबार हाई स्कुलसम्म पुग्दा शून्य बराबर हुन पुग्छ। एसईई परीक्षामा यस विद्यालयका अधिकांश विद्यार्थीको ग्रेड सी र डी छ। आफै हेडमास्टर भएर काम गर्ने सरकारी विद्यालयको हालत यस्तो हुने, निजीमा तपाईँले नै पढाउँदा त्यहाँको गुणस्तर चाहिँ कसरी राम्रो हुन्छ भनेर हामीले प्र महतोलाई सोधेका थियौँ। उनले सरकारी विद्यालयमा आउने अधिकांश विद्यार्थी घरेलु बाल श्रमिक हुने र उनीहरूको उद्देश्य पढेर केही गरौँ भन्ने नै नरहने गरेका कारण सरकारी विद्यालयको हालत खराब हुने गरेको जवाफ दिए। प्रधानाध्यापक महतोले भीएस निकेतनको संयोजकको पद छाडिसकेको र अहिले जिल्ला शिक्षा कार्यालय काठमाडौँको स्वीकृतिमा भीएसमा कक्षा मात्रै लिने गरेको जानकारी दिए। विषय यतिमै सकिँदैन। दरबार हाई स्कुलको पुस्तकालय स्टोरमा पुराना धेरै सामग्रीहरू पनि थिए। पुस्तकालयमा रहेका दराजहरू बेचियो। पुस्तकलाई भुइँमा असरल्ल पारेर दराजहरू बेचिएको खबर सार्वजनिक भएपछि अहिले ती पुस्तकहरू पुस्तकालयमा छैनन्। पुस्तकालय खाली छ। स्टोरमा रहेका अन्य फर्निचरदेखि झ्याल ढोकाका ग्रिल, काठपात पनि बेचियो। केही महिना अगाडि 90,000 रुपैयाँमा सबै सामान बिक्री गरियो। जानकारहरूले कबाडीका नाममा पुराना दस्तावेजहरू पनि बेचिएको सूचना दिएका छन्। तर विद्यालयका प्रधानाध्यापक हेमचन्द्र महतोले काम नलाग्ने कबाडी सामान मात्रै बिक्री गरिएको दावी गरे। सामान बेचेको खबर बाहिरिएसँगै जिल्ला शिक्षा कार्यालयको टोलीले निरीक्षण पनि गर्यो। निरीक्षणका क्रममा विद्यालयले बिक्री गरेको वस्तुहरूका सम्बन्धमा कुनै आपत्ति जनाएको छैन। प्रधानाध्यापक महतोलाई आफ्नो मूल विद्यालयको शिक्षाको गुणस्तर दुःखलाग्दो पारेर निजी विद्यालयमा कक्षा लिन जान अनुमति दिने जिल्ला शिक्षा कार्यालयले के कति निरीक्षण गर्यो र कस्तो प्रतिक्रिया दियो, रहस्यमय नै छ। दरबार हाई स्कुल रहेको यो क्षेत्र व्यापारिक दृष्टिले पनि महत्त्वपूर्ण छ। विद्यालयको उत्तर र दक्षिणतर्फ ससाना पसलहरू पनि खोलिएका छन्। जानकारहरूका अनुसार यी पसलहरूको भाडा दुई प्रकारको छ। पहिलो त औपचारिक भाडा कायम गरिएको छ। औपचारिक भाडा वास्तविक भाडाभन्दा 4 गुणा कम छ। विद्यालयको आयमा 10,000 भाडा तोकिँदा वास्तविक भाडा 40,000 हुने गर्छ। 40,000 र 10,000 को फरक विद्यालयको आम्दानीमा नगएर अन्यत्रै जाने गरेको बुझिएको छ।
दर्शकवृन्द, यो त थियो कथा दरबार हाई स्कुलको। दरबार हाई स्कुलको यो अवस्था, यो व्यथिति राज्य संयन्त्रको एउटा कुरूप उदाहरण बनेर आज हामी सामु छ। हामी आशा गर्छौँ अब पुनर्निर्माणको चरणमा गइसकेको छ। पुनर्निर्माणको साथसाथमा यसले आफ्नो ऐतिहासिकता जोगाउँदै यहाँ अध्ययन गर्ने विद्यार्थीहरूलाई पनि, यहाँ अध्ययन गर्ने बालबालिकाहरूलाई पनि उचित ढङ्गबाट गुणस्तरीय शिक्षा प्रदान गर्न सकोस् भन्ने आशा अपेक्षा गर्दै आजको यस प्राइम स्टोरीबाट म लगायत मेरा सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।